२०७२ सालमा सीमा विवादकै कारण कञ्चनपुरको पुनर्वासका गोविन्द गौतमको भारतीय एसएसबीले हत्या गरेपछि त्यहाँबाट भारत जाने सबै नाका बन्द छन्। स्थानीय बासिन्दाहरू दैनिक उपभोग्य सामानका लागि बेलौरी वा कैलालीको गौरीफन्टा नाका आउन बाध्य छन्। सीमा खुल्ला भएकाले आम नागरिकले आवत जावत गर्न नपाए पनि बेचबिखनको घटना भने बढिरहेको जनप्रतिनिधिकै भनाइ छ।
बाहिरबाट यो बाटो प्रयोग गरेर बेचबिखनका लगायत चाहिँ सबभन्दा ठुलो समस्या भनेको हाम्रो सीमाको समस्या रहेको छ र सङ्घीय सरकारले तत्काल चाहिँ यो भारत सरकारसँग समन्वय गरेर सीमा निर्धारण गर्नुपर्छ र निर्धारण गरिसकेपछि हामीले गर्ने कुराहरू, हामीले विकास निर्माणको कुराहरू, तारबार गर्ने कुरा हाम्रो नगरपालिकाबाट भयो हामी गरिहाल्छौँ र त्यसको लागि सङ्घीय सरकारले एकदम चाँडोभन्दा चाँडो समग्र नेपालको सम्पूर्ण सीमा चाहिँ सर्वे गरेर एउटा किसिमको निकास निकालेर हाम्रा सीमाहरू कायम हुनुपर्छ।
कैलालीको त्रिनगर नाकापछि झन्डै 60 किलोमिटरको बीचमा कञ्चनपुरको बेलौरीसम्म भारत जाने कुनै नाका छैन। गोविन्द गौतम घटनापछि भारतले कञ्चनपुरको प्याराताल नजिकैको अस्थायी नाका र आनन्द बजारको नाका दुवै बन्द गरिदिएको छ। नाका बन्द भएपछि त्यहाँ सुरक्षाकर्मी नहुँदा बेचबिखन बढिरहेको हो।
पुनर्वास नगरपालिकाभित्र मानव बेचबिखन ओसार पोसार नियन्त्रण गर्नका निमित्त नगर प्रमुखको संयोजकत्वमा एउटा समिति बनाएका छौँ। त्यो समिति मार्फत हामीहरूले बेला बेलामा विभिन्न खालका जनचेतनामूलक कार्यक्रमका साथ हाम्रो सिमानामा रहेका बस्तीका टोल टोलमा हामी जाने गरेका छौँ र महिला दिदीबहिनीहरूलाई सचेत पार्ने गरेका छौँ। यसै गरी विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई पनि विभिन्न खालका जोखिममा नपर्नका निमित्त हरेक विद्यालयका प्रहरहरू मार्फत हामीहरूले चाहिँ यो खालको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गर्ने गरेका छौँ।
पुनर्वास नगरपालिकाको पहिलो कार्यपालिका बैठकले त्यस क्षेत्रमा भन्सार स्थापना गरी राजस्व सङ्कलन गर्ने निर्णय समेत गरेको थियो। तर अहिलेसम्म बन्द भएका छोटी भन्सार समेत पुनर्स्थापना हुन सकेको छैन।
एउटा पुरानो हामीसँग रहेको छोटी भन्सार तत्कालीन पुनर्वासमै भनौँ न, यो त्रिभुवन बस्ती गाविस अन्तर्गत परेको त्यो भन्सार, छोटी भन्सारलाई त्यो माओवादी द्वन्द्वको कालमा त्यो हटेको थियो र त्यो पुनर्स्थापना होस् भनेर यो सीमा छुट्याउने काम र राज्यले छिटोभन्दा छिटो सीमा छुट्याउने काम भइसकेपछि हामी तारबार गरेर एउटै नाका बनाएर हामी त्यसरी पनि जान्थ्यौँ र एउटा नाका भयो भने हामी रोक्न पनि सक्थ्यौँ र यहाँका गलत किसिमको गतिविधिबाट पनि हामी एकदम बच्थ्यौँ।
सीमा क्षेत्रमा नेपालस्थित सुरक्षाकर्मी नभएकाले भारतीय सीमा सुरक्षा बल नेपाली बस्तीमा हतियारसहित प्रवेश गरेर आतङ्क मचाउने समेत गरेका छन्। त्यसैले बस्तीको भित्र भए पनि सीमा क्षेत्रमा नेपाल प्रहरीले जनचेतना अभियान सञ्चालन गरिरहेको छ।
पारी अब सीमा आफ्नो सीमा क्षेत्रभित्रै पर्दैन, उतापट्टि जाने घाँस दाउराहरू गर्ने, गाई बस्तु भाउहरू चराउन जाने, अनि त्यसको कारणले गर्दा विवाद हुने विभिन्न किसिमका समस्याहरू छन्। यसको लागि चाहिँ अहिले हामीले चाहिँ अब विशेष गरेर स्थानीय सरकार छ, स्थानीय सरकारसँग समन्वय गरेर के कस्ता काम कारबाही गरेर उहाँलाई चाहिँ बढीभन्दा बढी जनचेतनामूलक कार्यक्रमहरू गरेर उहाँलाई चाहिँ बढी अवेर गराउने यो समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि त्यसकै एउटा पाटो हो र त्यो अन्तर्गत विभिन्न कार्यक्रमहरू हामी गरिरहेछौँ र जनचेतनामूलक सञ्चालनकै अभियानमा छौँ।
पुनर्वास क्षेत्रमा भारतसँगको नाका नै नभएकाले माइती नेपाल, शान्ति पुनर्स्थापना गृह जस्ता मानव बेचबिखन रोकथामको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले पनि बिटहरू राख्न पाएका छैनन्, जसका कारण मानव बेचबिखन रोकथाम थप चुनौती बनेको छ। क्यामेरा पर्सन गगन ऐडीका साथमा शिवराज भट्ट, पुनर्वास।